पहिलो घटना। मेरो नाम सूर्य विनायक छेत्री हो र म सेदीमुनि भन्ने ठाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना मसँग आजभन्दा करिब 13 वर्ष अगाडि घटेको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति मेरी श्रीमती र छोरीसँग गाउँतर्फ जाँदै थिए। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 13 वर्ष अगाडि वैशाख महिनाको बेला म मेरी श्रीमती र छोरीसँग पोखराबाट मेरो गाउँतर्फ गइरहेको थिए। त्यो दिन भने हामी दिउँसोको 2 बजेतिर पोखराबाट गाउँतर्फ बसमा हिँडेका थियौं। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि अचानक हामी चढेको बस बीच बाटोमा पुगेर एक्कासी बिग्रियो। त्यसपछि त्यसको लगभग 1.5-2 घण्टापछि पनि बस नबनेपछि बसको गुरुजीले हामी सबै बसमा भएको यात्रुहरूलाई अर्को बसमा बसाल्नुभयो। त्यसपछि हामी सबै अर्को बसमा बसेर गाउँतर्फ जान थाल्यौं। त्यसपछि साँझको लगभग 7 बजेतिर हामी बसमा हातेमाले चोक भन्ने ठाउँमा आइपुग्यौं। अब भने हामीलाई त्यो ठाउँमा ओर्लिएर त्यो ठाउँबाट अर्को गाडी चढेर यानि जीप चढेर आफ्नो गाउँतर्फ जानुपर्ने थियो। तर त्यति बेला भने हामीले हाम्रो गाउँतर्फ जाने जीप भेटिरहेका थिएनौं। त्यसपछि आधा घण्टा कुरेपछि हामीले बल बल एउटा जीप भेटायौं। त्यसपछि हामी त्यही जीपमा बसेर हाम्रो गाउँतर्फ अगाडि बढ्न थाल्यौं। सबै सामान्य चलिरहेको थियो। त्यसपछि के भयो भन्दा त्यसपछि अचानक बीच बाटोमा हामी चढेको जीपको पछाडिको एउटा टायर एक्कासी पड्किएर पञ्चर भयो। त्यसपछि जीपको ड्राइभरले जीपमा सवार भएको सबै यात्रुहरूलाई भन्नुभयो, अब तपाईहरू सबै यहाँबाट हिँडेर जानुहोला, किनभने मेरो गाडीमा टायर फेर्नलाई मसँग अहिले गाडीमा नयाँ टायर छैन। नयाँ टायर फेर्नलाई टायर मगाउनु पर्छ र यसमा निकै समय लाग्छ। बरु तपाईहरूले मलाई आधा बाटोको मात्र भाडा दिनुहोला। साथीहरू, जीपको ड्राइभरले यति भनेपछि हामी जीपमा भएको सबै यात्रुहरू जीपबाट ओर्लियौं। त्यसपछि हामी सबैले आधा बाटोको मात्र भाडा दिएर हामी पैदल हिँड्दै अगाडि गाउँतर्फ बढ्न थाल्यौं। त्यति बेला हामी पैदल हिँडेर गाउँतर्फ जाँदै गर्दा रातिको लगभग 8:30 जति बजिसकेको थियो। त्यति बेला म, मेरी श्रीमती र छोरी भने हामी अगाडि अगाडि छिटो छिटो हिँडिरहेका थियौं र अन्य यात्रुहरू भने हाम्रो पछाडि पछाडि आइरहेका थिए। त्यसपछि त्यसको केही समयमै म, मेरी छोरी र श्रीमती हिँडेर निकै अगाडि पुगिसकेका थियौं। साथीहरू, मेरो गाउँ जाँदा भने बीच बाटोमा दो बाटो पर्छ। त्यो दो बाटोको एउटा बाटो सिधै मेरो गाउँतर्फ जान्छ भने अर्को बाटो भने सिधै तल मसान घाटतिर जान्छ। त्यसपछि के भयो भन्दा त्यसपछि जब म र मेरी श्रीमती छोरी त्यो दोबाटोमा आइपुग्न लगभग 80-90 मिटर जतिको बाटो बाँकी थियो, त्यति बेला हामीले देख्यौं कि एउटा सेतो सारी लगाएकी केटी त्यो मसान घाटको बाटो हुँदै हामीतर्फ आइरहेकी थिए। त्यो केटीले त्यति बेला एउटा जेब्रा झोला पनि बोकेकी थिए। त्यसपछि के भयो भन्दा त्यति बेला मेरी श्रीमती र मेरी छोरी भने मेरो अगाडि अगाडि हिँडिरहेका थिए र म भने उनीहरूको पछाडि पछाडि हिँडिरहेको थिए। त्यसपछि जब हामीले त्यो केटीलाई मसान घाटको बाटो हुँदै हामीतर्फ आइरहेको देखिरहेका थियौं, त्यति बेला भने मेरी श्रीमती र छोरीले त्यो केटीप्रति त्यति ध्यान दिइरहेका थिएनन्।
तर मैले भने त्यो केटीलाई ध्यानले हेरिरहेको थिएँ। त्यति बेला मलाई शङ्का लागिरहेको थियो कि कतै यो मसान घाटको बाटो हुँदै हामीतर्फ आइरहेकी केटी किचकन्डी त होइन भनी। त्यसपछि मैले एउटा कुरा ख्याल गरेँ कि त्यो केटीको अनुहारमा भने कुनै हलचल थिएन। त्यति बेला जुन लागेका कारण जुनको उज्यालोले मैले त्यो केटीको अनुहार देखिरहेको थिएँ। त्यसपछि मैले त्यो केटीको खुट्टा उल्टो फर्किएको छ कि सुल्टो फर्किएको छ भनेर त्यो केटीको खुट्टातर्फ हेर्न थाले। तर त्यति बेला भने मैले त्यो केटीको खुट्टा हेर्न पाएन, किनभने त्यति बेला त्यो केटीको दुवै खुट्टाहरू त्यो केटीको सारीले ढाकिएको थियो। त्यसपछि मैले फेरि त्यो केटीको अनुहारतर्फ हेर्न थाले अनि त्यति बेला मैले देखेँ कि त्यो केटीको अनुहार भने अब एकदम सेतो र गोरो देखिरहेको थियो। यो देखेपछि भने मलाई अलि डर लाग्न थाल्यो। अब भने त्यो केटी हिँडेर म र मेरी श्रीमती र छोरीको एकदम नजिक आइसकेकी थिए। मेरी श्रीमती र छोरीले भने अहिले पनि त्यो केटीप्रति त्यति ध्यान दिइरहेका थिएनन्। त्यसपछि के भयो भन्दा त्यसपछि जब त्यो केटी ठिक हाम्रो छेउबाट गइरहेकी थिए, मलाई भने अचानक एकदम अनौठो खाले चिसोपन महसुस भयो। मलाई अचानक एकदम अनौठो खाले चिसोपन महसुस भएपछि भने म त्यही बेला पछाडि फर्किए अनि त्यति बेला मैले मेरो पछाडि त्यो केटीलाई देखिन। त्यो केटी हराइसकेकी थिए। मैले त्यो केटीलाई पछाडि पर परसम्म बाटोमा कतै नदेखेपछि भने मेरो त आङ नै फुलेर आयो। त्यसपछि त्यही बेला अचानक मलाई मेरो घाँटी कसैको चिसो हातले अठाएको जस्तो महसुस हुन थाल्यो। मलाई मेरो घाँटी कसैको चिसो हातले अठाएको जस्तो महसुस हुन थालेपछि भने म बेसरी कराउन थाले। त्यसपछि म त्यही बेला बेहोस हुन पुगे। त्यसपछि जब मेरो होस आयो, म त्यही बाटोको छेउमा पल्टिरहेको अवस्थामा थिए र मेरो वरिपरि 5-6 जना गाउँका मानिसहरू उभिरहेका थिए। त्यसपछि मैले मसँग अघि भएको घटनाबारे त्यहाँ भएको सबैलाई बताएँ। मेरो यो घटना सुनेपछि त्यहाँ भएका सबैले मेरो घटनामा विश्वास गरे। त्यसपछि त्यहाँ भएका 5-6 जना गाउँका मानिसहरूले मलाई मेरो श्रीमती र छोरीलाई घर पुर्याइदिए। यो घटनापछि भने मलाई भोलिपल्टबाट ज्वरो आउन थाल्यो। यो मात्र नभएर मलाई भोलिपल्टबाट ऐठन पनि हुन थालेको थियो। त्यसपछि त्यही दिन म मेरी श्रीमती र छोरी भएर झारफुक गराउन भनी धामीकोमा गयौं। धामीकोमा पुगेर मैले मसँग भएको घटनाबारे धामीलाई सबै बताएँ। त्यसपछि धामीले पालै पालो हामी सबैलाई झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरेपछि भन्नुभयो, भाइ तिमीले देखेको त्यो केटी मसान घाटको किचकन्डी हो। तिम्रो श्रीमती र छोरीले त्यो केटीप्रति ध्यान नदिएका कारण त्यो किचकन्डी केटीले तिम्रो श्रीमती र छोरीलाई केही हानि नोक्सानी गरेन। तर तिमीले बारम्बार त्यो केटीप्रति ध्यान दिएका कारण र तिमीले पछाडि फर्किएर हेरेका कारण त्यो किचकन्डीले तिम्रो घाँटी अठाएको हो। यदि तिम्रो श्रीमती र छोरीले गाउँलेहरूलाई समयमा नबोलाएको भए त्यो किचकन्डीले तिम्रो ज्यान लिन सक्थ्यो। साथीहरू, यो घटनापछि भने म मेरो गाउँको त्यो बाटो राति राति कहिल्यै पनि हिँड्ने गरेको छैन।
साथीहरू, अबको घटनामा मानिसको नाम फेरबदल गरिएको छ। ल सुरु गरौँ। मेरो नाम महेश विष्ट हो र म चितवनमा बसोबास गर्छु। आज म तपाईहरूलाई म र मेरो एकजना साथीसँग घटेको डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 5 वर्ष अगाडिको घटना हो र यो घटना म र मेरो साथीसँग त्यति बेला घटेको थियो जब म र मेरो साथी मसान घाटमा गएका थियौं। म र मेरो साथीसँग भएको के थियो भन्दा आजभन्दा करिब 5 वर्ष अगाडि मेरो एउटा एकदम नराम्रो बानी थियो। त्यति बेला मैले हरियो गाँजा खान सिकेको थिएँ र मलाई त्यति बेला गाँजा खाने बानी लागेको थियो। त्यो समयमा मसँग सँगै गाँजा खाने एउटा साथी पनि थियो र त्यो साथी र म सधैँ दिनमा 3 पटक गाँजा खाने गर्थ्यौं। त्यो समयमा भने हामी गाँजा खान सुनसान ठाउँहरूमा जाने गर्थ्यौं, जस्तै मसान घाटतिर, खोलाको बगरतिर र बाँसखारीहरूतिर। अनि एक दिन के भयो भन्दा एक दिन साँझ पख 6-7 बजेतिर म र मेरो साथी भएर गाँजा खान भनी मसान घाटमा गएका थियौं। त्यति बेला भने मसान घाटमा एकजना दाई पनि हुनुहुन्थ्यो र त्यो दाई त्यही मसान घाटमा काम गर्नुहुन्थ्यो। त्यो दाईलाई भने हामीले गाँजा खान्छौ भनेर पहिल्यैबाट थाहा थियो। त्यो दाई र हामी बीच राम्रो सम्बन्ध भएका कारण त्यो दाईले हामीलाई मसान घाटमा गाँजा खाँदा केही पनि भन्नुहुन्थेन। त्यसपछि त्यो दिन साँझ पख मसान घाटमा पुगेर मैले र साथीले गाँजालाई केलाउन थाल्यौं। त्यति बेला भने हामी मसान घाटमा काम गर्ने दाई भन्दा अलि पर बसेका थियौं। सबै सामान्य चलिरहेको थियो। अब भने हामीलाई गाँजा सल्काएर खान लाइटर चाहिएको थियो, तर त्यति बेला भने हामीसँग लाइटर थिएन। त्यसपछि मैले मसान घाटमा काम गर्ने दाईलाई चिच्याउँदै भने, दाई लाइटर छ तपाईसँग? त्यसपछि मसान घाटमा काम गर्ने दाईले भन्नुभयो, लाइटर छ मसँग भाइ। मसान घाटमा काम गर्ने दाईले यति भनेपछि म लाइटर लिन भनी दाईतर्फ अघि बढ्न थाले। तर त्यही बेला मलाई मेरो साथीले रोक्यो अनि भन्यो, रोक, म पनि सँगै जान्छु तसँग, मलाई यहाँ एक्लै बस्न डर लाग्छ। मेरो साथीले यति भनेपछि म र मेरो साथी हामी सँगै लाइटर लिन भनी त्यो दाईतर्फ अगाडि बढ्न थाल्यौं। तर त्यसको 3-4 सेकेन्डको समयपछि म र मेरो साथीले अचानक हाम्रो पछाडिबाट एउटा आवाज सुन्यौं, ओए केटाहरू पख, मसँग छ लाइटर। म र मेरो साथीले पछाडिबाट यो आवाज सुनेपछि हामीले हाम्रो पाइला त्यही बेला रोक्यौं अनि पछाडि फर्कियौं। अनि जब हामी पछाडि फर्कियौं, हामीले डर लाग्दो भयावह दृश्य देख्यौं। जब हामी पछाडि फर्कियौं, हामीले देख्यौं कि हाम्रो 2 वर्ष अगाडि बितेको क्याम्पसको साथी हाम्रो अगाडि क्याम्पस ड्रेसमा उभिरहेको थियो। साथीहरू, खासमा 2 वर्ष अगाडि हाम्रो क्याम्पसको एकजना साथीको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको थियो र त्यो मृत्यु भएको साथीको शव यही मसान घाटमा जलाउन लिएर आइएको थियो। त्यसपछि जब हामीले हाम्रो साथीलाई हाम्रो पछाडि उभिएको देख्यौं, त्यति बेला हाम्रो त सास नै रोकिएला जस्तो भयो। त्यसपछि हामी त्यही बेला चिच्याउँदै कराउँदै त्यो मसान घाटबाट भाग्न थाल्यौं।
त्यसपछि जब हामी त्यो मसान घाटबाट भाग्दै थियौं, त्यही बेला त्यो मसान घाटमा काम गर्ने दाइले हामीलाई रोक्नुभयो अनि भन्नुभयो, के भयो तिमीहरूलाई? तिमीहरू किन भागिरहेको छौ? मसान घाटमा काम गर्ने दाइले यति भनेपछि हामीले अघिको घटनाबारे सबै कुराहरू मसान घाटको दाइलाई बतायौं। त्यसपछि मसान घाटको दाइले लाइटर बालेर हामीलाई आगो छुन भन्नुभयो। त्यसपछि मसान घाटमा काम गर्ने दाइले हामीलाई केही पर बस्तीसम्म छोडिदिनु भयो। त्यसपछि म र मेरो साथी घरतर्फ लाग्यौं। साथीहरू, यो घटनापछि भने मैले गाँजा खान नै बन्द गरिदिए र यो घटनापछि भने मलाई र साथीलाई त्यस्तो बिरामी हुने, ज्वरो आउने केही पनि भएन। तर जब पनि म यो घटना सम्झन्छु, मेरो शरीरमा डरको लहर दौडिने गर्छ। मेरो नाम लोकेश राणा हो र म नवलपुरमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको सत्य डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 8 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म काठमाडौँमा भाडाको घरमा बस्ने गर्थे। मसँग भएको के थियो भन्दा, आजभन्दा करिब 8 वर्ष अगाडि म पढाइको सिलसिलामा काठमाडौँ गएको थिएँ र म त्यति बेला एउटा भाडाको घरमा बस्ने गर्थे। म भने त्यो ठाउँमा नयाँ भएका कारण मलाई त्यो ठाउँको बारेमा खासै थाहा थिएन। अनि एक दिन के भयो भन्दा, एक दिन म दिउँसोको लगभग 12 12:30 बजेतिर घर बाहिर बसेर धारामा कपडा धोइरहेको थिएँ। मैले कपडा धोइरहेको धाराबाट लगभग 40-50 मिटर पर एउटा शौचालय थियो र त्यो शौचालयमा कोही पनि जाँदैन थियो। त्यो शौचालयको ढोकामा बाहिरबाट ताला पनि लगाइएको थियो। मलाई भने त्यो शौचालयमा बाहिरबाट ताला किन लगाइएको छ भनेर केही पनि थाहा थिएन। त्यसपछि के भयो भन्दा, त्यसपछि जब म धारामा कपडा धोइरहेको थिएँ, त्यसको लगभग 5-6 मिनटको समयपछि मैले अचानक केटी मान्छे रोइरहेको आवाज सुन्न थाले। मैले त्यो केटी रोइरहेको आवाज सुन्न थालेपछि त्यो केटी रोइरहेको आवाज कतातिरबाट आइरहेको छ भनेर मैले ध्यानले सुन्न थाले। त्यसपछि मलाई बल्ल थाहा भयो कि त्यो केटी रोइरहेको आवाज अरू कतैबाट नभएर त्यही शौचालय भित्रबाट आइरहेको थियो, जसको ढोकामा बाहिरबाट ताला लगाइएको थियो। यो थाहा पाएपछि मलाई शङ्का लाग्न थाल्यो कि कतै घरबेटीले कुनै केटीलाई अपहरण गरेर शौचालयभित्र त थुन्नु भएको त छैन भनी। यो शङ्का लाग्न थालेपछि भने मैले त्यही छेउछाउमा बस्ने एकजना छिमेकी दाईलाई सुटुक्क बोलाएर शौचालयको छेउमा लगे। तर जब मैले छिमेकी दाईलाई शौचालयको छेउमा लगे, त्यति बेला भने त्यो शौचालयबाट केटी रोइरहेको आवाज आउन बन्द भइसकेको थियो। त्यसपछि मैले छिमेकी दाईलाई भने, दाई, यो शौचालयभित्र पक्कै एउटी केटी फसेको हुनुपर्छ। मैले अघि केटी रोइरहेको आवाज यही भित्रबाट आएको सुनेको थिएँ। मैले यति भनेपछि छिमेकी दाईले मलाई जे कुराहरू बताउनु भयो त्यो सुनेर त म त्यो भाडाको घरबाट अन्त्य सर्न बाध्य भए। त्यति बेला छिमेकी दाईले मलाई भन्नुभयो, खासमा केही वर्ष पहिला यो घरको घरबेटीको छोरीले यो शौचालयभित्र आफ्नो हातको नसाहरू काटेर आत्महत्या गरेकी थिए। यो घटनापछि भने यो शौचालयमा यो घरबेटीको छोरीको आत्माले तर्साउन दिने गरेको छ। त्यसैले छोरीले आत्महत्या गरेपछि यो घरको घरबेटीले यो शौचालयको ढोकामा ताला लगाउनु भएको हो। यो घटनापछि यो शौचालयमा कोही पनि जाँदैन। साथीहरू, छिमेकी दाइले यति भनेपछि भने मैले उहाँको कुरामा विश्वास गरेको थिएन। तर जब मैले त्यो शौचालयको माथिको सानो प्वालबाट भित्र हेरे, त्यति बेला मैले देखेँ कि त्यो शौचालय भित्र भने साँच्चैको कोही पनि थिएन। यो घटनापछि भने म त्यसको भोलिपल्टै अन्तै ठाउँमा सरे। मेरो नाम रञ्जित पाण्डे हो र म परासीमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको एकदम सत्य डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना मसँग 3 वर्ष अगाडि नै घटेको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति रिजर्भ गाडी लिएर काठमाडौँतर्फ जाँदै थिएँ। मसँग भएको के थियो भन्दा एक दिन राति मैले मेरो स्कोर्पियो गाडीमा प्यासेन्जरहरू लिएर भैरहवाबाट काठमाडौँतर्फ निस्किएको थिएँ। त्यो दिन राति भैरहवाबाट काठमाडौँतर्फ निस्किँदा रातिको लगभग 8 बजिसकेको थियो। त्यति बेला मेरो गाडीमा 7 जना प्यासेन्जरहरू थिए। सबै सामान्य चलिरहेको थियो। त्यसपछि के भयो भन्दा त्यसपछि जब हामी चोरमाराको जंगलको बाटो हुँदै गइरहेका थियौं, त्यति बेला हामीले अचानक हामी भन्दा लगभग 100 मिटर पर एउटी आइमाई देख्यौं। त्यो आइमाई भने बाटोको बीचमा उभिएर हामीलाई गाडी रोक्न इसारा गरिरहेकी थिए। त्यो आइमाईलाई अचानक बीच बाटोमा हात हल्लाउँदै हामीलाई गाडी रोक्न इसारा गरेको देखेपछि भने मैले गाडी अलि बिस्तारै चलाउन थाले। त्यसपछि केही अगाडि पुगेपछि मेरो गाडीमा बसेको एकजना प्यासेन्जरले भन्नुभयो, ड्राइभर दाई गाडी नरोक्नु है, त्यो आइमाईको खुट्टा हेर्नु त, त्यसको खुट्टा त पुरै उल्टो फर्किएको छ। मेरो गाडीको प्यासेन्जरले यो कुरा भनेपछि म र मेरो गाडीमा बसेका अरू प्यासेन्जरहरूले त्यो बाटोको बीचमा उभिएकी आइमाईको खुट्टातर्फ हेर्न थाल्यौं। अनि त्यति बेला हामी सबैले देख्यौं कि त्यो आइमाईको खुट्टा साँच्चैको उल्टो फर्किएको थियो। त्यो आइमाईको खुट्टा उल्टो फर्किएको देखेपछि भने मैले मेरो गाडीको स्पिड बढाएर अलि बेसरी गाडी कुदाउन थाले। त्यो आइमाईले भने अझै पनि गाडी रोक्न हात हल्लाउँदै इसारा गरिरहेकी थिए। त्यसपछि मैले मेरो गाडी ठिक त्यो बाटोको बीचमा उभिएकी आइमाईको छेउबाट स्वाट्ट लगे। त्यसपछि त्यहाँबाट केही पर पुगेपछि मैले मेरो गाडीको प्यासेन्जरहरूलाई भने, धन्न आज हामी ठुलो कालबाट बाँचियो, त्यो आइमाई पक्कै किचकन्डी हुनुपर्छ, नत्र यस्तो सुनसान जंगलको बाटोको बीचमा यति राति को उभिन्छ। मेरो यो कुरा सुनेपछि मेरो गाडीको प्यासेन्जरहरूले पनि त्यो आइमाई पक्कै किचकन्डी हो भनेर भनिरहेका थिए, किनभने त्यो आइमाईलाई र त्यसको उल्टो खुट्टालाई मेरो सबै प्यासेन्जरहरूले पनि देखेका थिए। त्यसपछि भने केही समयसम्म सबै सामान्य चल्यो। म भने प्यासेन्जरहरूसँग कुरा गर्दै गाडी चलाउँदै थिए। तर त्यसको लगभग 11 मिनटको समयपछि भने अचानक हामीले फेरि 100 मिटर पर एउटी आइमाई बाटोको बीचमा उभिएको देख्यौं।
र यो आइमाईले पनि हात हल्लाउँदै गाडी रोक्न हामीलाई इसारा गरिरहेकी थिए। त्यसपछि जब हाम्रो गाडी त्यो आइमाईको केही नजिक आइपुग्यो, त्यति बेला हामीले देख्यौं कि यो आइमाई पनि त्यही आइमाई थिए जसलाई हामीले केही समय अगाडि बाटोको बीचमा उभिएर हात हल्लाउँदै गाडी रोक्न इसारा गरेको देखेका थियौं। त्यो अघि नैको आइमाईलाई फेरि पनि बाटोको बीचमा देखेपछि भने मैले फेरि मेरो गाडी स्पिडमा कुदाउन थाले। त्यसपछि मैले मेरो गाडी त्यो आइमाईको छेउबाट लगे। त्यो बाटोमा उभिएकी आइमाई भन्दा केही पर पुगेपछि मेरो एकजना पेसेन्जर जो झ्यालथिम बस्नु भएको थियो, उहाँले आत्तिँदै मलाई भन्नुभयो, "ड्राइभर दाई, गाडी छिटो कुदाउनु न, त्यो किचकन्डी आइमाईले हाम्रो गाडीलाई पछ्याइरहेको छ।" मेरो गाडीको बायाँपट्टिको पेसेन्जरले यति भनेपछि गाडीमा भएका हामी सबैले पछाडि फर्किएर हेर्न थाल्यौं। अनि त्यति बेला हामी सबैले देख्यौं कि त्यो अघि बाटोमा उभिएकी आइमाईले हाम्रो गाडीलाई साँच्चैको पछ्याइरहेकी थिए। त्यो आइमाईले त्यति बेला अनौठो तरिकाले दौडिँदै हाम्रो गाडीलाई पछ्याइरहेकी थिए। त्यो आइमाईले लामो लामो पाइला चाल्दै हावामा उड्दै हाम्रो गाडीको पछि लागेकी थिए। त्यो आइमाई त्यति बेला कुनै भूतको चलचित्रमा भूत हावामा दौडिए जसरी दौडिरहेकी थिए। त्यो आइमाईले हाम्रो गाडीलाई पछ्याइरहेको देखेपछि भने मैले मेरो गाडीलाई झन बेसरी कुदाउन थाले। अनि मैले मेरो गाडीको सबै प्यासेन्जरहरूलाई पछाडि फर्किएर नहेर्न आग्रह गरे। त्यसपछि त्यसको एकछिनमा हामीले हाम्रो अगाडि एउटा बस हिँडिरहेको देख्यौं। त्यो बसलाई देखेपछि मैले मेरो गाडी त्यो बसको पछि पछि लगे। त्यसपछि त्यो गाडी सँगसँगै हामी कावासोती भन्ने ठाउँमा आइपुग्यौं र त्यो रात हामीले कावासोतीमै बितायौं। साथीहरू, यो घटनापछि भने मलाई त केही पनि भएन, तर मेरो एकजना प्यासेन्जर भने एक महिनासम्म बिरामी पर्नुभयो। तर पछि अनेक धामी झाँक्री गरेपछि निको हुनु पनि भयो। अहिले यो घटना घटेको 3 वर्ष पुरा भइसकेको छ र यो घटना मैले अहिलेसम्म पनि बिर्सिन सकेको छैन। मेरो नाम चित्र थापा हो र म वालिङमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 4-5 वर्ष अगाडि घटेको घटना हो र यो घटना त्यति बेला घटेको थियो जब म ट्रकमा माल सामान लोड गरेर बुटवलबाट वालिङ जाँदै थिए। मसँग भएको के थियो भन्दा खासमा म पेसाले एक ट्रक चालक हुँ। अनि एक दिन चाहिँ म र मेरो एकजना स्टाफ भएर बुटवलबाट ट्रकमा सामानहरू लोड गरेर हामी वालिङतर्फ जाँदै थियौं। मलाई अझै पनि याद छ कि त्यो दिन ट्रक लिएर बुटवलबाट वालिङतर्फ निस्किँदा साँझको लगभग 6:30 बजिसकेको थियो। त्यसपछि हामी पाल्पा आइपुग्दा भने रात परिसकेको थियो। चारैतिर सुनसान अन्धकार भइसकेको थियो। त्यसपछि हामी रातिको लगभग 9:30 बजेतिर आर्य भन्ज्याङमा आइपुग्यौं। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि जब हामी आर्य भन्ज्याङबाट अगाहा खोलाको पुल कटेर केही अगाडि पहिलो घुम्टीमा आइपुग्यौं, हामीले त्यो घुम्टी कटेपछि केही अगाडि बाटोको बायाँपट्टि एउटी केटीले हात हल्लाउँदै हामीलाई इसारा गरिरहेको देख्यौं। त्यो केटीले भने हात हल्लाउँदै गाडी रोक्न हामीलाई इसारा गरिरहेकी थिए।
त्यो केटीलाई यस्तो सुनसान ठाउँमा देखेपछि भने मलाई शङ्का लाग्न थाल्यो कि कतै त्यो केटी किचकन्डी त होइन भनी। यो शङ्का गरेपछि मैले त्यो केटीको खुट्टातिर हेरे, तर त्यो केटीको खुट्टा भने सामान्य मान्छेको जस्तै थियो। त्यसपछि मैले मेरो स्टाफलाई प्रश्न गरे, के गर्ने भाइ, त्यो केटीलाई ट्रकमा चढाउने कि नचढाउने? मेरो यो प्रश्न सुनेपछि मेरो स्टाफले भन्यो, भयो दाइ, त्यो केटीलाई ट्रकमा नचढाम होला, त्यो केटी भूत प्रेत पनि हुन सक्छ, त्यसैमाथि यस्तो सुनसान ठाउँ छ। मेरो स्टाफको यो कुरा सुनेपछि मैले भने, केही हुन्न के नडरा, त्यो केटी सामान्य केटी नै हो, त्यो केटीको खुट्टा हेर्न सामान्य मान्छेको जस्तै छ। साथीहरू, खासमा म केटीहरू तरुनीहरू देखेपछि एकदम हुरुक्कै हुने खालको मान्छे हुँ। मैले अरू बेला पनि ट्रकमा थुप्रै केटीहरूलाई राति लिफ्ट दिइसकेको थिएँ। त्यसैले यो बेला पनि त्यो केटी देखेपछि मैले आफूलाई सम्हाल्न सकेन। त्यसपछि मैले त्यो केटीको छेउमा गएर ट्रक रोके। ट्रक रोकेपछि मेरो स्टाफले आफू बसेको बायाँपट्टिको ट्रकको ढोका खोल्यो। अनि जब मेरो स्टाफले बायाँपट्टिको ट्रकको ढोका खोल्यो, त्यति बेला उसले देख्यो कि अब भने त्यो हात हल्लाउँदै ट्रक रोक्न इसारा गरेकी केटी त्यहाँ थिएन। त्यो केटी त्यहाँबाट हराइसकेकी थिए। त्यो केटीलाई बाहिर नदेखेपछि मेरो स्टाफले डराउँदै मलाई भन्यो, दाई हेर्नु त, त्यो केटी त बाहिर छैन यार। मेरो स्टाफले यो कुरा भनेपछि मैले आफ्नो सिटबाट उठेर बायाँपट्टि बाटोमा हेरे, जहाँ त्यो केटी अघि उभिरहेकी थिए। अनि त्यति बेला मैले पनि त्यो केटीलाई त्यहाँ देखिन। त्यो केटीलाई त्यहाँ नदेखेपछि मैले मेरो स्टाफलाई भने, भाइ बाहिर गएर हेर त, त्यो केटी कहाँ गई? मैले यति भनेपछि मेरो स्टाफले भन्यो, दाई मलाई एकदम डर लागेको छ, म त बाहिर जाँदैन दाई। मेरो स्टाफले यति भनेर बाहिर जान नमानेपछि म आफै टर्च लाइट लिएर ट्रकबाट बाहिर निस्किए। ट्रकबाट बाहिर निस्किएपछि मैले त्यो अघि नैको केटीलाई चारैतिर खोज्न थाले, तर मैले त्यो केटीलाई भने कतै पनि देखिन। त्यो केटीलाई कतै नदेखेपछि भने मेरो मनमा अनौठो खालको चिसो पस्न थाल्यो। अब मलाई कता कता शङ्का लागिरहेको थियो कि त्यो केटी सामान्य केटी नभएर किचकन्डी नै हो भनी। त्यसपछि म डराई डराई सिधै आफ्नो ट्रकभित्र गएँ अनि ट्रकलाई नरोकी वालिङ पुर्याए। यो घटनापछि भने मलाई त केही पनि भएन, तर मेरो स्टाफ भने 3-4 दिनसम्म बिरामी पर्यो। तर पछि सामान्य झारफुक र दबाई पानी खाएपछि ऊ निको पनि भयो। यो घटनापछि भने मैले राति राति सुनसान ठाउँमा ट्रक रोक्ने गरेको छैन र यो घटनापछि मसँग अझै 2-3 वटा घटनाहरू भयो, त्यो चाहिँ म पछि भनौला। धन्यवाद। मेरो नाम सभ्यम बन्जाडे हो र म तानसिंह पाल्पामा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको घटना सुनाउन गइरहेको छु। यो घटना मसँग आजभन्दा करिब 12-13 वर्ष अगाडि घटेको घटना हो। यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति बुटवलबाट आफ्नो घर पाल्पा फर्किँदै थिएँ। मसँग भएको के थियो भन्दा मैले 12-13 वर्ष अगाडि सानो पिकअप गाडी चलाउने गर्थे अनि एक दिन दिउँसोको 3 बजे म केही सामानहरू पुर्याउन भनी पाल्पाबाट बुटवल गएको थिएँ। बुटवलमा सामान पुर्याएपछि म पाल्पातर्फ फर्किँदा भने साँझको 8 बजिसकेको थियो। त्यसपछि जब म सिद्ध बाबा मन्दिर कटेर केही अगाडि आइपुगे, मेरो गाडीको पछाडिको टायर भने अचानक पञ्चर भयो, यानि टायर पड्कियो। टायर पञ्चर भएपछि मैले मेरो गाडीलाई साइड लगाएर गाडीको पञ्चर भएको टायर निकालेर नयाँ टायर हाल्न थाले। मसँग भने त्यति बेला गाडीमा एउटा नयाँ टायर थियो। त्यसपछि गाडीको टायर फेर्दा फेर्दै त्यही मेरो आधा घण्टाको समय बित्यो। त्यसपछि गाडीको टायर फेरेपछि म फेरि गाडी स्टार्ट गरेर पाल्पातर्फ लागे। सबै सामान्य चलिरहेको थियो। त्यसपछि जब म केराबारी भन्ने ठाउँ कटेर केही अगाडि आइपुगे, मैले अचानक बाटोको छेउमा एउटी केटी उभिरहेको देखे। त्यो केटी हेर्दा लगभग 14-15 वर्षकी जस्ती देखिन्थी र त्यो केटीले हातमा एउटा झोला पनि लिएकी थिए। त्यो केटीलाई हातमा झोला लिएर उभिएको देखेपछि भने मलाई त्यो केटीले गाडी कुरिरहेको जस्तो लाग्यो। त्यसपछि मैले त्यो केटीको छेउमा गएर आफ्नो गाडी रोके अनि त्यो केटीलाई भने, कहाँ जाने हो बहिनी? जाने भए हिँड, म सस्तो भाडामा पुर्याइदिन्छु। मेरो यो कुरा सुनेपछि त्यो केटीले भने, मलाई त्यही पर गौडे पुल भन्नेसम्म पुर्याइदिनु न, म तपाईलाई त्यही पुगेर भाडा दिन्छु। त्यो केटीले यति भनेपछि मैले त्यो केटीलाई गाडीमा बसाले। त्यति बेला त्यो केटी मेरो छेउमा अगाडिको सिटमा बसेकी थिए। त्यसपछि मैले आफ्नो गाडी अगाडि बढाउन थाले। त्यसपछि त्यो केटीसँग मैले गाडीमा थुप्रै कुराकानीहरू गरे। तर म भने त्यति बेला यो देखेर अचम्म परिरहेको थिएँ कि त्यो केटीको अनुहारमा कुनै हलचल नै थिएन। त्यो केटी मसँग कुराकानी गर्दा त्यो केटीले मलाई एकपल्ट पनि हेरेकी थिइन। त्यो केटीले सिधा बाटोतर्फ मात्र एकोहोरो हेरिरहेकी थिए। त्यसपछि त्यसको एकछिनको यात्रापछि गौडे पुल भन्ने पुल आइपुग्यो अनि मैले त्यही पुलमा गाडी रोके। मैले गाडी रोकेपछि त्यो केटी चुपचाप केही नबोली गाडीबाट बाहिर निस्की। त्यसपछि मैले त्यो केटीलाई ल राम्ररी जानु है भनेर म त्यहाँबाट अघि बढ्न थाले। अनि जब म केही थोरै अगाडि पुगे त्यति बेला मैले एउटा कुरा सम्झिए कि मैले त त्यो केटीसँग गाडी भाडा माग्न नै बिर्सेछु भनेर। यो कुरा सम्झिएपछि मैले मेरो गाडीको छेउको सिसाबाट पछाडि हेरे अनि त्यति बेला मैले देखे कि त्यो केटी भने त्यही गौडे पुल भन्ने पुलको छेउमा उभिएकी थिए। त्यो केटी र मेरो गाडीको दूरी भने टाढा थिएन। त्यसैले त्यति बेला म आफ्नो गाडीबाट ओर्लिएर त्यो केटीसँग गाडी भाडा माग्न भनी त्यो केटीको नजिक जान थाले। त्यसपछि के भयो भन्दा त्यसपछि म जति जति त्यो केटीको नजिक जाँदै थिएँ त्यो केटीको उचाइ भने झन अग्लो झन अग्लो हुँदै गइरहेको थियो र सँगसँगै त्यो केटीको अनुहार अब भने 35-40 वर्षको आइमाईको जस्तो देखिन थालेको थियो। त्यसपछि त्यसको 5-6 सेकेन्डको समयमा हेर्दा हेर्दै त्यो केटीको उचाइ लगभग 8 फुट जत्रो भयो। अब भने त्यो केटी हेर्दा हेर्दै कुनै डर लाग्दी आइमाई जस्तो देखिरहेकी थिए र त्यसले मलाई नै एकहोरो हेरिरहेकी थिए। यो डर लाग्दो भयावह दृश्य देखेपछि मैले बुझिसकेको थिएँ कि त्यो केटी जसलाई मैले गाडीमा बसालेको थिएँ र जो अब 8 फुट अग्लो र आइमाई जस्ती देखिरहेकी थिए त्यो कुनै सामान्य मानिस नभएर पक्कै भूत प्रेत हो भनी।
यो सबै भइसकेपछि भने म तुरुन्तै दौडिएर आफ्नो गाडीभित्र गएँ। अनि गाडीभित्र गएपछि मैले सबैभन्दा पहिला चुरोट बालेर चुरोट पिउन थाले। त्यसपछि मैले फेरि गाडीभित्र अगरबत्ती बालेर भगवान र मेरो पितृ देवी देवताहरूलाई सम्झिन थाले। यो सबै गरिसकेपछि भने मैले त्यहाँबाट गाडीलाई छिटो छिटो अगाडि बढाएँ। त्यसपछि मैले एकपल्ट पनि फर्किएर अथवा गाडीको सिसाबाट पछाडि हेर्ने हिम्मत गरिन। त्यसपछि जब म घरतर्फ जाँदै थिएँ, मैले बाटोमा एउटा पनि गाडी घोडाहरू हिँडेको देखिरहेको थिएन। बाटोमा मेरो गाडी बाहेक अरू कसैको गाडी हिँडिरहेको थिएन। त्यसपछि त्यसको लगभग 1 घण्टाको समयपछि म मेरो घरमा आइपुगे। घरमा आइपुगेपछि मलाई बुबाले रिसाउँदै भन्नुभयो, त यत्रो बेरसम्म कहाँ थिइस् छोरा? तँलाई मैले 10-15 चोटि फोन गरिसकेको छु, तैँले मेरो फोन किन नउठाएको? मेरो बुबाको यो कुरा सुनेपछि भने म निकै अचम्म परे। त्यसपछि मैले आफ्नो मोबाइल निकालेर हेरे अनि त्यति बेला मैले देखेँ कि मेरो मोबाइलमा मेरो बुबाको 15वटा जति मिस कल आएको थियो। अनि सबैभन्दा डर लाग्दो चिज के थियो भने जब मैले आफ्नो मोबाइलमा समय हेरे, समय भने रातिको 1 बजिरहेको थियो। यो देखेर त मेरो त्यति बेला आङ नै फुलेर आयो। त्यसपछि मैले मेरो बुबालाई सबै घटनाबारे बताएँ। मेरो घटनाबारे सबै कुराहरू सुनेपछि मेरो बुबा त्यति बेला निकै डराउनु भयो। त्यसपछि त्यही रातबाट भने मलाई टाउको रन्किने गरी ज्वरो आउन थाल्यो र सँगसँगै मलाई उल्टी बोमिट पनि हुन थाल्यो। त्यसपछि त्यो रात मैले जसो तसो कटाएँ। त्यसपछि जब भोलिपल्ट बिहान भयो, मलाई मेरो शरीर एकदम भारी भएको महसुस भइरहेको थियो। मलाई ज्वरो पनि अझै आइरहेको नै थियो। त्यसपछि त्यही दिन मलाई मेरो बुबाले एकजना जान्ने लामाकोमा झारफुक गराउन लैजानुभयो। लामाकोमा पुगेपछि मैले सबै घटनाबारे लामालाई बताएँ। त्यसपछि लामाले मलाई झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरेपछि भन्नुभयो, बाबु, तिमीले गाडीमा बसालेको त्यो केटी सामान्य केटी होइन। त्यो केटी त्यही सडक दुर्घटनामा परेर मृत्यु भएकी केटी हो। त्यो केटीको आत्मा अझै पनि त्यो सडकमा भट्किरहेको छ। त्यो केटी आफ्नो गन्तव्यसम्म पुग्न नपाएका कारण त्यो केटीको आत्माले कसैले उसको गन्तव्यमा पुर्याइदिन्छ कि भनेर बाटोमा गाडीहरूलाई हेरेर बसिरहेको हुन्छ। र एउटा कुरा ख्याल राख्नु कि राति राति सुनसान ठाउँमा गाडी कतै पनि नरोक्नु। साथीहरू, लामाले यति भनेपछि उहाँले मलाई जन्तर फुकेर लगाइदिनु भयो र यो जन्तरलाई कहिल्यै पनि ननिकाल्न भन्नुभयो। लामाले मलाई झारफुक गरेपछि र जन्तर लगाइदिएपछि भने मसँग त्यस्तो घटना अहिलेसम्म घटेको छैन र यो घटनापछि मैले त्यो केटीको आत्मालाई त्यो सडकमा कहिल्यै पनि देखेको छैन। मेरो नाम सुशील त्रिपाठी हो र म लक्ष्मीनगर टोलमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको घटना सुनाउन गइरहेको छु। म पेसाले पहिला एउटा जीप चालक थिए। यो घटना आजभन्दा 7 वर्ष अगाडिको घटना हो र यो घटना त्यति बेला घट्यो जब म दुम्कीवासमा बिरामी छोडेर राति आफ्नो घर लक्ष्मीनगर फर्किँदै थिए। मसँग भएको के थियो भन्दा एक दिन साँझको 7 बजे मलाई गाउँको चिनेको एकजना दाइले फोन गर्नुभयो अनि उहाँले मलाई भन्नुभयो, भाइ सुन न, मेरो मान्छे यता फल्ना अस्पतालमा छन्, आज उनीहरू घर जानेवाला छन्, यसो उनीहरूलाई दुम्कीवाससम्म छोडिदेऊ न भाइ।
अनि मैले भने, हुन त दाई, म राति राति गाडी त चलाउँदिन, अब हजुरले भनेर मात्र म जान तयार भएको छु। अनि उहाँहरू कतिजना हुनुहुन्छ? त्यसपछि गाउँको दाईले भन्नुभयो, एकजना बिरामी अनि उहाँको दुईजना मान्छे गरेर तीनजना छन् भाइ। उनीहरूको फोन नम्बर म तिमीलाई दिन्छु, यसो फोन गरेर लिन जाऊ न। गाउँको दाईले मलाई यति भन्दै बिरामीको फोन नम्बर दिनुभयो। त्यसपछि म बिरामी र बिरामीको मान्छेलाई लिन अस्पतालमा पुगे। अस्पतालबाट उनीहरू तीनजनालाई लिएर म निस्किँदा रातिको 8 बजिसकेको थियो। त्यसपछि मैले उनीहरूलाई लगभग 9:30 बजेतिर नै दुम्कीबास बजारमा पुर्याएँ। त्यहाँ पुगेपछि उनीहरू बाटोमै ओर्लिए अनि मलाई गाडी भाडा दिएर उनीहरू आफ्नो बाटो लागे। म भने त्यति बेला खाना नखाई हिँडेका कारण मलाई निकै भोक लागिरहेको थियो। त्यसपछि म त्यतै दुम्कीबासको एउटा होटलमा खाना खान भनी गएँ। त्यहाँ खाना खाएर म निस्किँदा रातिको करिब 10:30 बजिरहेको थियो। म आरामले गाडीमा गीत बजाउँदै आफ्नो घरतर्फ फर्किरहेको थिएँ। सबै सामान्य चलिरहेको थियो। त्यसपछि जब म दाउन्नेको उकालो कटेर ओह्रालो लाग्न थाले, मैले केही दूरीमा बाटोको छेउमा एउटी केटी उभिरहेको देखेँ। त्यो केटीले आफ्नो हात हल्लाउँदै गाडी रोक्न मलाई इसारा गरिरहेकी थिए। त्यो केटी हेर्दा सामान्य मानिस जस्तै देखिरहेकी थिए, तर मलाई के अचम्म लागिरहेको थियो भन्दा त्यो केटीको अनुहारमा कुनै हावभाव वा हलचल नै थिएन। त्यसपछि के भयो भन्दा जति मेरो गाडी त्यो केटीको नजिक गइरहेको थियो, त्यो केटी त्यति नै बाटोको बिचमा आउन थाली। अनि त्यति बेला मैले बल्ल ख्याल गरेँ कि त्यो केटी कुनै सामान्य केटी होइन भनेर। किनभने जब त्यो केटी बाटोको बीचमा आइरहेकी थिए, त्यो केटी सामान्य मानिस जस्तो खुट्टाले हिँडिरहेकी भने थिएन। त्यो केटी केही इन्च माथि हावामा उडिरहेकी थिए। यो कुरा ख्याल गर्ने बित्तिकै मलाई जिरिङ जिरिङ हुन थाल्यो। त्यसपछि मैले डरका कारण गाडीको सबै सिसा ढोकाहरू राम्ररी बन्द गरे। अब भने त्यो केटी बाटोको बिचमा आएर उभिरहेकी थिए र अझै पनि हात हल्लाउँदै गाडी रोक्न मलाई इसारा गरिरहेकी थिए। यो सबै देखेर मलाई आज मेरो अन्तिम दिन हो जस्तो लागिरहेको थियो। त्यसपछि मैले मनमनै सोचे कि अब मैले गाडी रोके भने यसले मलाई पक्कै केही न केही गर्छ, बरु म यसलाई ठोकेर भए पनि अगाडि बढ्छु। यो सोचिसकेपछि मैले गाडी बेसरी अगाडि बढाउन थाले। अब भने त्यो केटी ठिक मेरो गाडी अगाडि थिए। त्यसपछि त्यो केटीलाई मेरो गाडीले नराम्ररी ठक्कर दियो। तर अचम्मको कुरा के भयो भन्दा जब मेरो गाडीले त्यो केटीलाई ठक्कर दियो, त्यो केटी गाडीसँग ठोकिनको साटो त्यो केटी गाडीको आरपार भई। त्यो केटी मेरो गाडीको आरपार भएपछि मलाई मेरो छाती दुख्न सुरु भयो। त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि मानौ कसैले मेरो छातीमा केही चिजले बेसरी हिर्काएको जस्तो। मेरो गाडी त्यो केटीको आरपार भएपछि भने त्यो केटी त्यही बीच बाटोमै गायब भइसकेकी थिए। त्यसपछि म फेरि जसोतसो अघि बढ्न थाले, तर मेरो छातीको दुखाइ भने कम भइरहेको नै थिएन। त्यसपछि जब म करिब 300 मिटर अगाडि पुगे, मलाई मेरो गाडी कसैले घरि दायाँ घरि बायाँ तानिरहेको जस्तो महसुस भयो। यो महसुस गरेपछि भने मैले मेरो गाडी अलि बिस्तारै चलाउन थाले। तर त्यसपछि पनि मैले दायाँ घुमाउँदा गाडी बायाँ गइरहेको थियो भने बायाँ घुमाउँदा गाडी दायाँ गइरहेको थियो। यस्तो सिलसिला करिब 2-3 मिनेटसम्मै दोहोरियो। त्यसपछि भने फेरि सबै सामान्य भयो। तर जब म त्रिवेणी चोक आउन भन्दा अगाडिको दुईटा घुम्टीको बिचमा आइपुगे, मेरो आँखा अचानक गाडीको बिचको ऐनामा गयो। त्यसपछि मैले जे देखेँ त्यो मैले अहिलेसम्म पनि भुल्न सकेको छैन। मैले देखेँ कि मेरो गाडीको पछाडिको सिटमा एउटा केटीको कंकाल थियो। त्यो पुरै हड्डीले बनेको थियो, तर त्यो कंकालको कपाल भने कालो न कालो कुनै केटीको जस्तो थियो। त्यो कंकाललाई देखेपछि मलाई मेरो मुटु नै फुट्ला जस्तो भइरहेको थियो। त्यसपछि मैले आफूलाई जसोतसो शान्त पारे अनि पछाडि नहेरी गाडी चलाउन थाले। त्यसपछि जब म त्रिवेणी चोक पुगे, मैले त्यहाँबाट गाडी सिधै बरघाट बस पार्कमा गएर रोके। त्यहाँ गाडी रोकेपछि म छातीमा हात राख्दै आत्तिँदै गाडीबाट बाहिर निस्किए। म त्यहाँ आइपुग्दा रातिको 12 बजिसकेको थियो। त्यसपछि म त्यतै एउटा चिनेको होटलमा गएँ, जहाँ ड्राइभर खलासीहरू बस्ने गर्थे। त्यहाँ गएर मैले त्यहाँ भएका ड्राइभर खलासी साथीहरूलाई आफ्नो सबै घटनाबारे सुनाएँ। त्यसपछि उनीहरू म सँगसँगै होटलबाट मेरो गाडीमा हेर्न भनी निस्किए। तर अब भने मेरो गाडीमा कोही पनि थिएन। त्यो केटीको कंकाल पनि बिलाइसकेको थियो। म भने यति डराइरहेको थिएँ कि मलाई त्यो रात घर जान समेत हिम्मत आइरहेको थिएन। त्यसैले म त्यो रात त्यही होटलमा बसे। त्यसपछि जब भोलिपल्ट भयो, म आफ्नो घरतर्फ लागे। मेरो छाती भने अझै दुखिरहेको नै थियो। घर पुगेर मैले मसँग भएको घटनाबारे मेरो घर परिवारलाई बताएँ। मेरी आमा भने मेरो घटना सुनेर निकै डराइरहनु भएको थियो। त्यसपछि मेरी आमाले त्यही दिन मलाई झारफुक गर्न भनी घरतिरकै एकजना हजुरबुबाकोमा लैजानुभयो। त्यहाँ पुगेपछि मलाई हजुरबुबाले झारफुक गर्नुभयो। अनि झारफुक गरेपछि उहाँले यो पनि बताउनुभयो कि जुन केटी मैले बीच बाटोमा देखेको थिएँ त्यो केटी एउटा किकडी मसान थिए र त्यो गाडीभित्र बसिरहेको कंकाल पनि त्यही केटीकै थियो। झारफुक गर्ने हजुरबुबाको यो कुरा सुनेपछि भने मलाई झन डर लाग्न थाल्यो। त्यसपछि झारफुक गर्ने हजुरबुबाले मलाई मन्त्र फुकेर एउटा बुटी बनाइदिनु भयो। झारफुक गरिसकेपछि भने मलाई अलि हल्का भएको महसुस भयो। मलाई मेरो छाती दुख्न पनि अलि कम भयो, तर छातीको दुखाइ भने बन्द भएको थिएन। त्यसपछि फेरि थुप्रै धामी झाँक्री गरेपछि र अस्पताल धाएपछि भने मेरो छाती दुख्न पनि बन्द भयो। यो घटनापछि करिब एक महिनासम्म मैले गाडी चलाउन बन्द गरेँ। तर त्यसपछि भने डरका कारण मैले राति राति गाडी चलाउनै छोडिदिएँ। मेरो नाम शिव श्रेष्ठ हो र म पेसाले एक गाडी चालक हुँ। आज म तपाईहरूलाई मसँग घटेको घटना बताउन गइरहेको छु। यो घटना मसँग त्यति बेला घट्यो जब देशभरि लकडाउन लागेको थियो। खासमा म त्यति बेला अस्पतालको सामान दबाईहरू एक ठाउँबाट अर्को ठाउँ ओसार्ने काम गर्थे। अनि एक दिन मलाई अस्पतालको केही सामानहरू भैरहवाबाट चितवन लैजानु पर्ने थियो। त्यसैले त्यो दिन म करिब दिउँसोको 1 बजेतिर अस्पतालको सामानहरू लिएर भैरहवाबाट चितवनतर्फ निस्किए। त्यो दिन भने म भ्यानमा एक्लै थिएँ। त्यसपछि जब म दुम्कीबास कटे, मलाई एकदम भोक लागिरहेको थियो। मलाई चिया पिउन असाध्यै मन लागिरहेको थियो। त्यसपछि सायद अरुण खोला पुग्न भन्दा 200 मिटर अगाडि मैले बाटोको छेउमा एउटा नयाँ चियाको पसल देखेँ। त्यो चियाको पसल जुन ठाउँमा थियो त्यहाँ भने वरिपरि पर परसम्म घरहरू केही पनि थिएन। त्यसपछि त्यो नयाँ चियाको पसल खुल्लै देखेर मलाई अलि अचम्म लाग्यो। अनि मैले सोच्न थालेँ कि लकडाउनको बेला पनि यो चियाको पसल खुल्लै छ, अनि लकडाउनको बेला यो पसल कति बेला यहाँ निर्माण भएछ। यति सोचिसकेपछि मैले मेरो भ्यान त्यो चियाको पसलमा रोकेँ अनि त्यो चियाको पसलतर्फ गएँ। अनि त्यहाँ बस्नुभएको एकजना साउजीलाई सोधेँ, साउजी, यो पसल कहिले बनाउनु भएको? अनि लकडाउनको बेला पसल खोल्दा पुलिसले केही गर्दैन? अनि साउजीले भन्नुभयो, यहाँ त केही हुँदैन, पुलिसहरू पनि खासै हिँड्दैनन्, त्यही भएर मैले यो पसल बेला बेला खोल्ने गर्छु। अनि यो पसल त लकडाउन हुनुभन्दा अगाडि नै बनेको थियो, सायद तपाईँले ख्याल नगरेर थाहा पाउनु भएन होला। त्यसपछि मैले भने, अनि सुन्नु न, मलाई एउटा चिया बनाइदिनु न। मैले यति भनेपछि त्यो चिया पसले साउजीले मलाई चिया पकाएर लिएर आइदिनु भयो। त्यसपछि म पसल बाहिरै कुर्सीमा बसेर चिया पिउन थालेँ। मेरो भने त्यति बेला चुरोट पिउने बानी थियो, त्यसैले चुरोट चाहिँ मैले आफूसँगै लिएर हिँड्ने गर्थे। त्यसपछि जब म चुरोट पिउँदै थिएँ, त्यो पसलको साउजीले अनौठो किसिमले मलाई हेरिरहेको थियो। पसलको साउजीले मलाई अनौठो किसिमले हेरिराखेपछि मैले सोचेँ कि सायद उहाँलाई चुरोटको धुवाँ मन पर्दैन भनी। त्यसपछि मैले चुरोट निभाइहालेँ। चुरोट निभाएपछि भने उहाँको अनुहारमा अनौठो किसिमको मुस्कान झल्किरहेको थियो। त्यसपछि त्यहाँ चिया सिया खाएपछि म पैसा तिर्न भनी गएँ, तर त्यो पसलको साउजीले खै किन हो चियाको पैसा लिन मान्नु भएन। उहाँले पैसा लिन नमानेपछि म फेरि आफ्नो गन्तव्यतर्फ लागे। सबै सामान्य चलिरहेको थियो, तर त्यसपछि मसँग के भइरहेको थियो भन्दा त्यो पसलबाट चिया खाएर निस्किएपछि भने मलाई त्यो पसलको साउजीको झझल्को आइरहेको थियो। त्यो पसलको साउजीको किन झझल्को आइरहेको थियो भनेर मलाई पनि थाहा थिएन। त्यसपछि म त्यो दिन साँझको 6 बजेतिर चितवन आइपुगे। त्यहाँ पुगेर मैले भ्यानमा भएको सामानहरू आफ्नो गन्तव्यमा पुर्याएँ। त्यसपछि त्यो दिन राति म त्यतै बसेँ। त्यसपछि जब भोलिपल्ट बिहान भयो, म चितवनबाट भैरहवातर्फ भ्यानमा निस्किएँ। त्यो दिन बिहान भने म केही नखाई भोकै निस्किएको थिएँ। त्यसैले मैले हिजोकै चियाको पसलमा रोकेर त्यतै चिया नास्ता खान्छु भनेर सोचिरहेको थिएँ। त्यसपछि जब म हिजो चिया पिएको ठाउँमा आइपुगेँ, म भने एकदम हैरान भएँ, किनभने अब त्यहाँ कुनै चियाको पसल नै थिएन। न त त्यहाँ त्यो साउजी नै थियो, न त त्यो चिया पसल नै थियो। त्यहाँ पर परसम्म कुनै घर अथवा पसल केही पनि थिएन। त्यहाँ केवल बाटोको वरिपरि रुखहरू मात्र थियो। त्यो चियाको पसल नदेखेपछि भने मलाई एकदम डर लाग्न थाल्यो। त्यसैमाथि म भने भ्यानमा एक्लै पनि थिएँ। त्यसपछि डरका कारण मैले भ्यान चलाउँदै चुरोट पिउन थालेँ। मैले त्यो बेला यति धेरै चुरोट ताने कि जुन मैले अहिलेसम्म पनि तानेको थिएन। मैले त्यो चियाको पसलदेखि दुम्कीबाससम्म लगातार चुरोट तानिरहे। दुम्कीवासमा पुगेपछि मैले मेरो भ्यानमा 2-3 जना यात्रुहरूलाई चढाएँ। त्यसपछि भने म आरामले भैरहवा आइपुगे। त्यसपछि मैले मसँग भएको घटनाबारे अस्पतालको स्टाफहरूलाई बताएँ, तर उनीहरूले भने मेरो कुरा पत्याइरहेका थिएनन्। त्यसपछि मैले यो घटनाबारे मेरो घरमा पनि बताएँ। मेरो घरमा भने मेरो बुबाले भूत प्रेत जस्तो चिजमा निकै विश्वास गर्नुहुन्थ्यो, किनभने उहाँ यस्तो चिजमा परिसक्नु भएको थियो। त्यसैले त्यति बेला उहाँलाई शङ्का लाग्यो कि मलाई पक्कै भूत प्रेतले भ्रम उत्पन्न गराएर तर्साउन खोजेको होला भनी।
त्यसपछि जब भोलिपल्ट भयो, मलाई अलि अलि ज्वरो आइरहेको थियो, तर पछि झारफुक गरेपछि भने सन्चो पनि भयो। तर आजसम्म पनि मैले यो बुझ्न सकिरहेको छैन कि त्यो चियाको पसल आखिर कसरी गायब भयो। मेरो नाम प्रेम हो र म पर्वत जिल्लाको पात्नेठोक भन्ने ठाउँमा बसोबास गर्छु। आज म सुनाउन गइरहेको घटना म र मेरो बुबासँग भएको एक डर लाग्दो घटना हो, जब हामीले नयाँ खेत एकदम सस्तो मूल्यमा किनेका थियौं। यो घटना छोटो भए पनि एकदम डर लाग्दो छ। केही वर्ष अगाडि धान रोपाईको बेला म र बुवा रातको समयमा खेतमा कुलोबाट पानी तेर्साउन भनी जाने गर्थ्यौं। साथीहरू, तपाईहरूलाई थाहा नै होला, गाउँको खेतमा पानी लगाउने भनेकै कुलोबाट हो र यहाँ आधुनिक मसिनहरू पनि हुँदैनन्। त्यति बेला म र बुवा कसैले हाम्रो खेतमा लगाएको पानी थुनेर कतै अन्तै लगाए कि भनेर राति चेक जाँच गर्न भनी जाने गर्थ्यौं। र एक रात पनि त्यस्तै करिब 11 बजेतिर होला, म र बुवा खेतमा पानी हेर्न भनी गएका थियौं। पानी भने मजाले खेतमा भरिएको थियो। त्यसपछि अब घर जाम भनी मैले बुवालाई भने। त्यसपछि बुवाले पनि हुन्छ नि त जाम भनेर भन्नुभयो। हामी जानुपर्ने घरको बाटो चाहिँ कुलो पारी थियो र घर जान हामीलाई कुलो पार गर्नुपर्ने थियो र कुलोको छेउमा केही पर अगाडि पँधेरो पनि थियो। जब म र बुवा टर्च बाल्दै कुलो पार गर्दै थियौं, हामीले पँधेराबाट कोही नुहाइरहेको आवाज सुन्यौं। हामीले भने यति राति को होला भनी पँधेरोतिर टर्च लाइट तेर्सायौं। त्यसपछि जे हामीले देख्यौं त्यो देखेर अहिलेसम्म पनि खेतमा राति जान हामीलाई एकदम डर लाग्छ। हामीले देख्यौं कि एउटी आइमाई कालो कालो कपाल भएकी नुहाउँदै थिए। सुरुमा भने त्यस आइमाईको अनुहार देखिरहेको थिएन, तर जब त्यस आइमाईले हामीतिर टाउको तेर्साई, त्यसपछि भने त्यो आइमाई चिच्चाउँदै मासतिर कुलोतिर दौडिँदै गायब भई। त्यसपछि हामी पनि डरले दौडिँदै घर पुग्यौं। घर पुगेर बुबाले भन्नुभयो कि त्यो आइमाई अरू कोही नभएर हामीले जुन खेत किनेका थियौं उसैको आमा हो, जो त्यही खेतमा पहिरोले पुरिएर मरेकी थिइन्। यो सुनेर मेरो त आँगनै सिरिङ्गै भयो। त्यो घटनापछि हामीले त्यहाँ उहाँको आत्माको शान्तिको लागि पूजा लगायौं, तर बेला बेला अहिले पनि त्यहाँ तर्साउने दिने गर्छ रे। साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई डिस्क्रिप्सन बक्समा दिएको जिमेलमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो घटना सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिचिदिनुहोला। धन्यवाद।